भ्याली हाइड्रोपावर लिमिटेड कम्पनी के हामीले यो कम्पनीमा इन्भेस्ट गर्दाखेरि के कतिको मुनाफा फाइदा लिन सक्छौँ या ट्रेड गर्दाखेरि के कतिको फाइदा लिन सक्छौँ, बोनस सेयरहरू हामीलाई कतिको आउँछ, अरुण भ्याली कम्पनी कस्तो छ, त्यसमा हामीले के सोचेर, के हेरेर, के बुझेर, के जानेर चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ। हेलो साथीहरू, welcome छ हजुरहरूलाई फेरि पनि मेरो अनदर न्यू भिडियोमा। म हजुरहरूको साथीभाइ गणेश कडरिया फेरि एउटा हजुरहरूको लागि एउटा युजफुल भिडियो लिएर आइसकेको छु। अगर हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला, किनकि म मेरो च्यानल मार्फत नै हरेक दिन नयाँ नयाँ सेयर मार्केट सम्बन्धीको अपडेटहरू, नयाँ नयाँ कम्पनीहरूको बारेमा चाहिँ मैले भिडियो ल्याइरहेको हुनेछु। च्यानल मार्फत जुन पनि नयाँ भिडियोहरू सेयर सम्बन्धी, सेयर मार्केट सम्बन्धीहरू आउँछ, सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन पुगोस् भन्ने चाहिँ मेरो प्रथम प्राथमिकता रहेको छ। ओके then, अब हामी ढिला नगरिकन लागौँ आजको हाम्रो विषयवस्तुतर्फ। हाम्रो आजको मेन टपिक रहेको छ अरुण भ्याली हाइड्रोपावर लिमिटेड कम्पनी। के अहिलेको समयमा सेयर मार्केट उतार चढाव भइरहेको छ, हो यो कन्डिसनमा हामीले अरुण भ्यालीमा इन्भेस्ट गर्न मिल्छ कि मिल्दैन, इन्भेस्ट गर्दाखेरि आफ्नो पुँजीहरू कतिको धरापमा पर्न सक्छ या कति धेरै या थोरै धेरै कति बेनिफिट हामीले चाहिँ अरुण भ्यालीबाट बुक गर्न सक्छौँ, हो यही विषयमा हजुरहरूलाई म टिप दिनेछु, हजुरहरूलाई भिडियोमा रहेर म बुझाउनेछु। अरुण भ्यालीमा हामीले इन्भेस्ट किन गर्ने, के को लागि गर्ने, इन्भेस्ट गर्दा हामीले के कतिको बेनिफिटहरू पाउँछौँ, यो सम्पूर्ण कुराहरू चाहिँ यो भिडियो मार्फत हजुरहरूले पाउनुहुन्छ। सो भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। यो भिडियोमा रहेर हजुरहरूलाई म अरुण भ्यालीको फन्डामेन्टल, अरुण भ्याली कस्तो कम्पनी हो, अहिलेको सिचुएसनमा, अहिलेको कन्डिसनमा हामीले अरुण भ्यालीमा इन्भेस्ट गर्दाखेरि हामीले कसरी प्रफिट बुक गर्न सक्छौँ, कति समयको लागि चाहिँ हामीले आफ्नो सेयरलाई होल्ड गरेर राख्ने, इन्भेस्ट कति गर्ने, इन्भेस्ट गर्दाखेरि आफ्नो पुँजी धरापमा पर्छ कि पर्दैन, कम्पनीले सेयर बोनसहरू कतिको दिने गरेको छ, सम्पूर्ण विवरणहरू चाहिँ हामीले यो भिडियो मार्फत पाउनेछौँ। सो भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म बनेर हेर्नुहोला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर स्क्रिन पनि ओपन भइसकेको छ। हामी आज कुरा गर्दैछौँ अरुण भ्यालीको। सबैभन्दा हजुरहरूले जहिले पनि आफ्नो पुँजी, आफ्नो लगानीलाई चाहिँ इन्भेस्ट गर्दाखेरि सबैभन्दा पहिला कम्पनीको फन्डामेन्टल हजुरले बुझ्नुपर्ने र जान्नुपर्ने एकदम जरुरत हुन्छ। सो पहिला हामी कुरा गरौँ कम्पनी कस्तो छ। सबैभन्दा मुनि, सबैभन्दा लास्टमा हेर्न सक्नुहुन्छ यहाँनिर गएको वर्ष होइन, जुन तपाईँको अहिलेको टाइमबाट एक वर्ष पछाडिपट्टि जाँदाखेरि एक वर्षको ग्यापमा चाहिँ अरुण भ्यालीको चाहिँ तपाईँको हाई प्राइसमा हेर्न सक्नुहुन्छ तपाईँले 304 रुपियाँ चाहिँ हाई प्राइससम्म चाहिँ माथिसम्म पुगेको रहेछ। लोएस्ट प्राइस भनेको चाहिँ तपाईँको 149 रुपियाँ रहेछ, जुन अहिलेको समयमा चलिरहेको छ। भनेपछि हजुरहरूले यो कुरा बुझ्नुहोस् कि अहिलेको समयमा 150 रुपियाँमा अरुण भ्याली चलिरहेछ। 150, 55, 60, 60को बिचमा, 150देखि लिएर 160को बिचमा चाहिँ अरुण भ्याली चलिरहेको छ। तर यसको चाहिँ गएको गत वर्षको हिसाब हेर्ने हो भने चाहिँ 304 रुपियाँसम्म चाहिँ अरुण भ्याली पुगेको रहेछ। भनेपछि हजुरहरूले यसबाट पनि बुझ्न सक्नुहुन्छ कि अहिलेको समय भनेको अरुण भ्यालीमा इन्भेस्ट गर्ने एकदम राम्रो समय हो। अब हामी हेर्न सक्छौँ, माथिपट्टि जाउँ, आजको डेटमा हेर्न सक्नुहुन्छ तपाईँको लास्ट ट्रान्जेक्सन प्राइस भनेको छ, लास्ट ट्रेड प्राइस भनेको छ तपाईँको 155 रुपियाँ पोइन्ट 10 पैसामा चाहिँ भएको रहेछ। सो चेन्जेस भनेको चाहिँ 5 रुपियाँ 10 पैसामा भएको रहेछ। अनि चेन्जेस पर्सेन्टेज भनेको तपाईँको 3.40% चाहिँ चेन्जेस भएको रहेछ। अब कम्पनीको अरू पनि कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यो त आजको डेटको भयो र गत वर्ष गएको वर्ष चाहिँ कति हाईमा गयो र कति लोमा गयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ। अब तपाईँको हेर्न सक्नुहुन्छ यहाँनिर 1 इयर एच भनेको छ तपाईँको -45.0.5%मा देखाइरहेको छ। यसको इपिएस हेर्ने हो भने चाहिँ अर्निङ पर सेयर भनेको चाहिँ 0.21 रुपिस चाहिँ यसले इन्कम गरिरहेको रहेछ। यसको पी रेटियो हेर्ने भने 734 रुपियाँ रहेछ। यसको बुक भ्यालु हेर्ने हो भने तपाईँको 101 रुपियाँ 75 पैसा। भनेपछि बुक भ्यालु चाहिँ तपाईँको ठिकै छ, राम्रै छ। कम्पनी अहिलेसम्म लसमा गएको कम्पनी छैन है। सो इन्भेस्ट गर्नको लागि चाहिँ बेटरै हो जस्तो मलाई लाग्छ। सो मैले भन्दा पनि हजुरहरूले पनि एकचोटि बुझ्नु होला, सोच्नु होला इन्भेस्ट गर्नुभन्दा अगाडि। तर मैले चाहिँ यो भिडियो मार्फत हजुरहरूलाई एउटा सजेस्ट मात्र गर्न खोजेको हो। अब यसको हेर्न सक्नुहुन्छ अरू भनेको फेस भ्यालु त 100 रुपियाँ भइहाल्यो होइन। अब हामी हेर्नेछौँ सेयर तल माथि कतिको भएको छ। यसको वान डेको प्राइस त तपाईँले हेरिहाल्नुभयो होइन, घटेर कतिसम्म आएको थियो र कतिसम्म गएको थियो।
हाई प्राइस भनेको तपाईँको 164 रुपियाँमा पुगेको थियो अनि ओपन प्राइस भनेको तपाईँको 153 रुपियाँमा भएको थियो र तपाईँको लो प्राइस भनेको 153मै रहेको थियो। सो अब यसको हामी हेरौँ विकली फन्डामेन्टल चेक गरौँ। विकलीमा हेर्दाखेरि तपाईँको घटेर 149बाट बढेर 155सम्म पुगेको रहेछ वान विक, एक हप्ताभित्रमा। अब यसको मन्थली हेर्ने हो भने मन्थली हेर्दाखेरि 65 रुपियाँसम्म, 165 रुपियाँसम्म पुगेको रहेछ है। वान क्वार्टर भनेको हाफसम्म हेर्दाखेरि तपाईँको हेर्न सक्नुहुन्छ 217सम्म पुगेको रहेछ। भनेपछि तपाईँले पैसा इन्भेस्ट पनि गरिहाल्नु भयो भने 5 महिना 6 महिना पनि होल्ड गर्नुभयो भने तपाईँले जस प्रफिट बुक गर्न चाहिँ सजिलैसँगले सक्नुहुन्छ यो कम्पनी मार्फत। 1 इयरको हेर्दाखेरि तपाईँको 300 रुपियाँ क्रस भएको छ है। अब हामी लाग्नेछौँ यसको इन्भेस्ट किन गर्ने, अब इन्भेस्ट चाहिँ किन गर्ने भन्ने कुरामा चाहिँ हामी लागौँ है। इन्भेस्ट गर्दा हामीलाई के कतिको बेनिफिट हुन्छ, इन्भेस्टमा पनि म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्नुहोस्, जुन यो कम्पनीले तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ हरेक वर्ष कम्पनीले बोनस सेयर आफ्नो सेयर धनीहरूलाई चाहिँ हरेक वर्ष बोनस सेयरहरू चाहिँ बाँडिरहेको रहेछ। सो यसमा तपाईँले हेर्न सक्नुहुन्छ बोनस सेयर 2067 र 68मा हेर्न सक्नुहुन्छ बोनस सेयर चाहिँ बाँडेको रहेछ, तर 15% क्यास डिभिजन चाहिँ आफ्नो सेयर धनीहरूलाई चाहिँ दिएको रहेछ। अनि तपाईँले हेर्न सक्नुहुन्छ 2068 69मा हेर्न सक्नुहुन्छ 15% बोनस सेयर आफ्नो सेयर धनीहरूलाई बाँडेको रहेछ। अनि क्यास डिभिजन चाहिँ भनेको 0.75% चाहिँ आफ्नो सेयर धनीहरूलाई क्यास पनि बाँडेको रहेछ। हो, यसरी नै हेर्न सक्नुहुन्छ यहाँनिर हरेक कुराहरू छ। म सिधै भिडियो लामो बनाउँदिनँ, सिधै म गत वर्षको कुरा गर्छु है। गएको वर्ष हेर्न सक्नुहुन्छ साथीहरू 2078 र 2079मा चाहिँ यो कम्पनीले 8% बोनस सेयर आफ्नो सेयर धनीहरूलाई दिएको रहेछ र साथसाथै क्यास डिभिजनहरू पनि बाँडेको रहेछ। हो, यति भएपछि हजुरहरूले सजिलैसँगले बुझ्न सक्नुहुन्छ यो कम्पनीमा पैसा इन्भेस्ट गर्दाखेरि चाहिँ हजुरहरूको पैसा कहीँ पनि जाँदैन। यो कम्पनीले हजुरहरूलाई राम्रो बेनिफिट दिनेछ। आँखा चिम्लेर यो कम्पनीमा इन्भेस्ट गर्दाखेरि हुन्छ। मेरो साइडबाट मैले हजुरहरूलाई भन्नुपर्ने कुराहरू मैले अरुण भ्यालीको बारेमा भनिसकेँ, तर इन्भेस्ट गर्दा होस् या ट्रेड गर्दा होस् मैले भनेको मात्र कुरा होइन, हजुरहरूले आफैले पनि सोच्नुहोला, आफैले पनि बुझ्नुहोला। नबुझिकन आफूले जम्मा गरेको पुँजी, आफ्नो मेहनतको पैसा जुन पाए त्यही कम्पनीमा इन्भेस्ट पनि नगर्नुहोला, डुब्न सक्छ। मेरो विचारमा र मेरो सजेस्टमा चाहिँ यो कम्पनी बेटर हो इन्भेस्टको लागि। लङ टर्मको लागि पनि सोच्दै हुनुहुन्छ भने कम्पनीले तपाईँलाई राम्रो बेनिफिट दिन्छ, राम्रो बोनस दिन्छ। लङ टर्मको लागि पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ र साथसाथै सर्ट टर्मको लागि पनि हो, ट्रेड गर्नको लागि पनि हो भने तपाईँले 1 महिना 2 महिना होल्ड गर्ने, बेचिहाल्ने, होल्ड गर्ने, बेचिहाल्ने गर्न पनि सक्नुहुन्छ यो कम्पनी मार्फत र राम्रो बेनिफिट दिनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला, अवश्य पनि मन परेको छ। प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथसाथै एउटा लाइक पनि गरिदिनु होला र हजुरको मनमा केही जिज्ञासा छ भने प्लिज तल कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। अवश्य पनि म हजुरहरूको कमेन्टको रिप्लाई दिनेछु। र हजुरहरू मसँग डाइरेक्टली जोडिन चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सन बक्समा हजुरहरूले मलाई वाट्सएपमा म्यासेज पनि डाइरेक्टली गर्न सक्नुहुन्छ। ओके then हामी फेरि भेट्नेछौँ हाम्रो अनदर न्यू भिडियोमा। यति भन्दै जय नेपाल साथीहरू।